मेरो प्रश्न के भने कति प्रपर एन्गेजमेन्ट छ अथवा सांसदहरुको ध्यान केमा छ? अक्सर आम मान्छेलाई भन्यो भने हाम्रा सांसदहरुको ध्यान ठेकापट्टामा छ, हाम्रा सांसदहरुको ध्यान मन्त्री बन्न छ, हाम्रा सांसदहरुको ध्यान हाउसमा होइन कि होममा बढी छ, आफ्नो होमको एफेयर्सहरूमा बढी एन्गेजमेन्ट हुन चाहन्छन् न कि हाउसको एफेयरमा।
राइट।
अथवा यसलाई अझ केन्द्रित गर्दाखेरि कानुन बनाउन कति अग्रसर छन्, नीति निर्माणमा कति क्रिएटिभली एन्गेज छन् हाम्रा सांसदहरू?
पहिलो कुरो तपाईँलाई म माथिको कुरा तपाईँले भन्नुभयो, हाम्रा सांसदहरू इन्गेजमेन्ट सुनिन्छ, तपाईँले भनेअनुसार सुनिन्छ। उनीहरू कानुन बनाउन भन्दा पनि अघि तपाईँले भन्नुभयो आफ्नो आम्दानी बढाउनुमा, यो गर्नमा, त्यो गर्नमा, मन्त्री बन्नमा ज्यादा रुचि छन्, त्यसमा कुनै शङ्का छैन एकदमै। तर म यसलाई फेरि तपाईँ चाहन्छु यसलाई सकारात्मक नजरले पेस गर्नुहोस्। उनीहरूले मन्त्री बन्न हुरुक्क हुने कारण के छ भने एउटा मन्त्रीको डिस्पोजलमा, एउटा मन्त्रीको खटनपटनमा भएको साधन स्रोत र एउटा सांसदको निर्णय, अहिले 6 करोडको कुरा आइरहेछ, आशा छ तपाईँले यसमा आउनु होला। एउटा सांसद एउटा मन्त्रीको अगाडि, नेपाली मन्त्रीका अगाडि भन्दैछु म खास गरिकन, बिल्कुल यति निरीह छ, यति निरीह छ कि हरेक सांसद कुन दिन मन्त्री परिएला भनेर प्याक प्याक पर हेरिरहेको हुन्छ र मन्त्रीसँग अकुत एकदमै अनकन्ट्रोल्ड इरेस्पोन्सिबल पावर छ, म तपाईँलाई भन्दैछु। त्यसैले सांसदलाई गाली गर्ने होइन, मन्त्रीलाई कसरी नियन्त्रित गर्ने हो भन्ने कुरा हो। त्यो नियन्त्रण संसदले गर्नुपर्ने हो। त्यो नियन्त्रण गर्न यी सांसदहरू, हामी सांसदहरू सकिरहेका छैनौँ। त्यसका धेरै कारण छन्। एउटा कारण, अब हामीले मन्त्रीको सम्पत्ति देखेर लोभ गरेर रालचु आएपछि त कसरी नियन्त्रण गर्ने? आफूले निर्भ्रान्त भएर मन्त्रीको क्रियाकलापको आलोचना गर्न सक्नु पर्यो, त्यो पनि हामी सक्दैनौँ। साना साना फाइदाका कुरामा दबाई ओखती, करोडपति सांसदहरू 1 लाख 2 लाख रुपियाँ दिएका, अरबपति सांसद 1 लाख रुपियाँ दिएको उदाहरण कहिलेकाहीँ सुन्न पाइन्छ। पूर्व प्रधानमन्त्रीहरूले फलानु इलाज गर्नलाई 2 लाख लिनु भने कहिलेकाहीँ गृहमन्त्रीको रिपोर्ट आइराखेको हुन्छ। त्यसले सांसदका जुन गरिमा हुनुपर्ने, जुन प्रतिष्ठा हुनुपर्ने, जुन लोकप्रियता हुनुपर्ने छैन।
सांसद त कतिसम्म देखियो भने सांसदलाई एकजना स्वकीय सचिव भनेर दिए हुन्छ, त्यो स्वकीय सचिवले सम्भवतः केही अध्ययन रिसर्चहरूमा सहयोग गर्नुपर्ने होला, पार्लियामेन्टमा आउने कुनै मुद्दामा ग्लोबल रेफरेन्सेसहरू लिएर जाऊ है भनेर भन्नुपर्ने होला।
त्यो 30-32 हजार रुपियाँ दियो
सामान्यतः त्यो कुनै एक्सपर्ट भन्दा पनि छोराछोरी राख्ने चलन छ। कतिसम्म उदाहरण छ यो मुलुकमा भने कुनै सांसदले मेरो स्वकीय सचिव हो भनेर विदेश भ्रमण अमेरिका लिएर गएर छोरीलाई त्यहीँ टपक्कै छोडेर फर्केको घटना पनि छ।
हो। त्यो के छ भने सांसदहरूको जो अहिलेको स्तर छ, त्यो स्तरको दुईवटा उपाय छ होइन।
मैले नाम चाहिँ भनिनँ त्यसलाई, तपाईँले सम्झ
म त्यो सबैलाई थाहा छ, तपाईँले एउटा नाम भन्नै पर्दैन, 10वटा नाम देखाउन सक्नुहुन्छ तपाईँ, 10वटा नाम सक्नुहुन्छ।
10वटा नाम छ। राजधानी बेच्नेहरू त कुरै भएन।
स्वकीय सचिवको तलब आफै लिने, राजधानी बेच्ने, रातो पासपोर्टमा बाहिर गएर यो हो। त्यसैले मैले तपाईँलाई अघि माथि नै के भने भने हाम्रो संसदको कुरा गर्दा, हाम्रो संसदको सकारात्मक कुरा र नकारात्मक कुरा गर्दा यसलाई बेलायतसँग कम्पेयर नगर्नुहोस्। तपाईँलाई थाहा होला बेलायतमा एक समय संसदको पटक्कै पटक्कै सुविधा, that is a call for duty, it was not a job.
ठिक छ, होइन यहीँको प्रश्न ठिक छ। संसद चाहिँ अलिकति औपचारिकता मात्र भयो, जस्तो उसको काम कानुन निर्माण गर्नुपर्ने थियो भने आज चाहिँ कानुन निर्माण काममा कर्मचारीहरू, टेक्नोक्रेटहरू मात्रै हाबी छन्।
Correct, correct.
सामान्यतः टेक्नोक्रेट अथवा कर्मचारीहरूलाई अलिकति कन्भेन्सनल, अलिकति कन्जर्भेटिभ, अलिकति ट्रेडिसनल भन्ने सोच छ, होइन? Parliament could be more vibrant, पब्लिकलाई रिप्रेजेन्ट गर्छ, पिपल्सलाई। त्यो कानुन निर्माण गर्ने काममा चाहिँ संसदहरू हराएका छन्। उनले आफ्नो
एकदम I think एकदम I support you in the sense कि के भने अहिले कानुन निर्माण गर्नका लागि विश्वमै परम्परा छ कि एउटा कमिटी सिस्टम हुन्छ। यहाँ मान्छेहरू सामान्यतः हाउसमा किन धेरै काम हुँदैन भन्छन्, कानुन कसरी बन्छ भन्छन्। तर अल सेड एन्ड डन त्यो सम्बन्धित मन्त्रीले कानुनको बारिकी बुझ्नुपर्छ। मैले शब्द बारिकी प्रयोग गरेँ, त्यसको जटिलता, त्यसको कठिनाई, त्यसको सूक्ष्मता बुझ्नुपर्छ होइन। एकदम यो हामीहरूको संसदको सबभन्दा कमजोर पक्ष छ। म त्यसलाई तपाईँलाई
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।